नमस्कार। झोरले जहाँ शान्ति अल्मलिन्छ त्यहाँ न्याय खलबलिन्छ, जहाँ न्याय खलबलिन्छ त्यहाँ विकास र समृद्धि पनि अल्मलिन्छ। आदरणीय स्वर्गीय महेन्द्र प्रसाई सरप्रति श्रद्धासुमन व्यक्त गर्दै विवाद क्रममा विवादका पक्षहरू मेलमिलापको सन्दर्भमा विवादका पक्षहरू स्वयं ओम हुन् भनेर भनेको कुराहरू अहिले पनि स्मरणमा ताजाको रूपमा सुनिन्छ। मेलमिलापको सन्दर्भमा विवादका पक्ष आफै सर्जक हुन्, विवादका पक्षहरू आफै यसका पालक पनि हुन् र विवादका पक्ष स्वयं यसका संहारक पनि हुन्। त्यसैले महेन्द्र प्रसाई सरको अझै पनि सम्झना स्वरूप उहाँले भन्नु गर्नुहुन्थ्यो, ओम हुन् विवादका पक्षहरू मेलमिलापकर्ताको लागि। विवादका पक्ष ब्रह्माको रूपमा पनि रहन सक्नुहुन्छ, विवादका पक्ष स्वयं विष्णुको रूपमा पनि पालकको रूपमा पनि रहनुहुन्छ, त्यसै गरी विवादका पक्ष संहारक पनि हुन्छ। त्यसैले मेलमिलाप परिषदको मुख्य ध्येय लक्ष्य भनेकै हाम्रो समस्या हाम्रै समाधान भन्ने रहेको छ। यी सब कुराहरू गर्दा गर्दै आज हामी मेलमिलापको सन्दर्भमा अदालतमा जे जस्तो किसिमको सुरुवातको क्रममा ऐन संशोधन गरेर ऐन नियमावलीको मस्यौदा लगायत विभिन्न तह तबकामा लामो समयदेखि आफ्नो अहम भूमिका निर्वाह गर्दै आउनुभएका अग्रज समादरणीय व्यक्तित्व, मेलमिलाप परिषदका पूर्व अध्यक्ष एवं सर्वोच्च अदालतका पूर्व माननीय न्यायाधीशज्यू ईश्वर प्रसाद खतिवडा श्रीमानलाई आजको यस एपिसोडमा हामीले निम्तो गरेका छौँ। श्रीमान, यहाँलाई स्वागत छ श्रीमान।
नमस्कार, धन्यवाद सन्तोषजी।
हजुर श्रीमान, यो न्यायालयको काम गर्दा लामो समयको तपाईँलाई अनुभव छ, न्यायिक दृष्टिकोणको पनि अथवा न्यायिक रूपमा फैसला गर्ने कुराको पनि ठुलो अनुभव छ र यो मेलमिलापको सन्दर्भमा भए गरेका कुराहरूमा पनि यहाँको ठुलो योगदान रहेको छ। मेलमिलापका अभियन्ताहरूले सधैँभरि सम्झिने नाम ईश्वर प्रसाद खतिवडाको पनि रहेको छ। यसलाई समग्रीगतमा भन्नुपर्दाखेरि सुरुवातदेखिको यसको पृष्ठभूमि, यसको अवधारणाको विषयवस्तुमा प्रकाश पारिदिन अनुरोध गर्न चाहन्छु श्रीमान।
यो मेलमिलापको विषयमा कुरा गर्दाखेरि पहिले अलिकति समाजमा हुने विवादको चरित्र सम्बन्धमा अथवा समाजको चरित्र सम्बन्धमा केही कुराहरू भन्न आवश्यक पर्छ।
हजुर श्रीमान।
हरेक समाजमा, कुनै पनि जीवन्त समाजमा विवाद हुन्छ, विवादरहित समाज हुँदैन। विवाद आउँछन् र त्यसको समाधान उचित रूपमा, न्यायोचित रूपमा गरिनुपर्छ। त्यसका धेरैवटा पद्धतिहरू छन्, धेरै किसिमका तरिकाहरू छन्। हामीले परम्परागत रूपमा गरिआएको, देखिआएको, बुझिआएको औपचारिक न्यायिक प्रक्रिया अर्थात् अदालत या न्यायिक निकायहरूबाट गरिने न्याय निरूपणको प्रक्रिया, त्यो एउटा प्रक्रिया हो भने त्यो बाहेकका अरू विविध प्रकारका प्रक्रियाहरू छन्। त्यसमध्येको एउटा प्रक्रिया हो मेलमिलाप, जसलाई हामी मेडिएसन भन्छौँ।
हजुर श्रीमान। हजुर श्रीमान।
अदालतबाटै विवाद समाधान गरे भइहाल्यो, यो अरू किसिमको कुराहरू किन गर्ने भन्ने पनि मान्छेको कसै कसैको यस्तो दृष्टिकोण बन्छ। अदालतबाट पनि जुन जुन विवादको निरूपण गर्नुपर्ने हो, अरू तहबाट हुन सकेन भने अन्तिम निकायको रूपमा, लास्ट रिसोर्टको रूपमा अदालतले हेर्ने छँदैछ।
हजुर
तर समाजमा धेरै विवाद यस्ता हुन्छन् जो मेलमिलापको माध्यमबाट समाधान गरियो भने ती पक्षहरूको बीचमा सम्बन्ध मजबुत बन्छ, सुमधुर बन्छ, सामाजिक शान्ति र सुव्यवस्थाको लागि यसले मद्दत पनि गर्छ।
हजुर हजुर
हारजितको कारणबाट पैदा हुने जुन रिस, राग, आवेग या प्रतिशोधका कुराहरू हुन्, मेलमिलापको माध्यमबाट विवादको समाधान भयो भने ती दोषहरू, ती कमी कमजोरीहरू या त्यसबाट पैदा हुने समस्याहरू रहँदैनन्।
हजुर हजुर
खर्चको हिसाबले यो धेरै खर्चिलो हुँदैन।
हजुर
अदालती प्रक्रियामा जाँदाखेरि अलिकति बढी समय लाग्न सक्छ।
हजुर
मेलमिलापको प्रक्रियाबाट छिटो छरितो रूपमा विवादको समाधान हुन सक्छ।
हजुर
अनि औपचारिक प्रक्रियामा जाँदाखेरि कानुनको दायराभित्र रहेर न्याय गर्ने हो। कहीँ कानुनले साथ दिन नसक्ने परिस्थितिहरू पनि कुनै मुद्दाको सन्दर्भमा हुन सक्छ। न्याय एकातिर कानुन अर्कोतिर परेको पनि हुने अवस्थाहरू कहिलेकाहीँ पर्छन्। तर मेलमिलाप हो भने दुईटै पक्षको लागि जित जितको अवस्था, विन विनको अवस्था निर्माण हुने गरी, त्यस्तो कायम हुने गरी विवादका समाधानका उपायहरू निकालिने भावनाले त्यस्ता कानुनी दोषहरूबाट, कानुनको प्रयोगमा देखा पर्ने, यदाकदा देखा पर्ने दोषहरूबाट पनि मेलमिलाप प्रक्रियाबाट गरिने विवादको समाधान मुक्त रहने सम्भावना रहन्छ। त्यसैले यो विवाद समाधानको कुराको लागि मेलमिलाप प्रक्रिया आवश्यक छ भन्ने महसुस गरियो। हाम्रो समाजको बनोट, हामी कहाँ भएका मुद्दाको प्रकृतिहरू हेर्ने हो भने मलाई लाग्छ अधिकांश मुद्दा, कम्तीमा पनि 60-65% मुद्दा मेलमिलापको प्रक्रियाबाट समाधान गर्न सकिने प्रकृतिका मुद्दाहरू अदालतमा गएका छन्, बसेका छन्, निर्णयको पर्खाइमा छन्। ती मुद्दा अदालतमा नगइकन मेलमिलाप प्रक्रियाबाटै समाधान गरिएको अवस्था यदि हुन्थ्यो भने त्यसले सामाजिक सद्भाव वृद्धि गर्नको लागि केही न केही योगदान दिएको हुन्थ्यो। सद्भाव बढाउने काममा राम्रै हुन्थ्यो। तर जुन मात्रामा मेलमिलापबाट ती कुराहरू भइसक्नुपर्ने हो त्यो अवस्थामा हामी पुग्न अझै बाँकी छ। हाम्रा समाजको यातायात, सञ्चार, गरिबी, अशिक्षा यी तमाम कुराहरूलाई हेर्ने हो भने गाउँ समाजमै भएका विवादहरू स्थानीय तहमै समझदारी निर्माण गरेर मेलमिलापबाट समाधान गरियो भने ठुलो सङ्ख्याका हाम्रा मुद्दाका पक्षहरूको लागि चाहिँ राहतको विषय बन्ने अवस्था छ। त्यसैले यो पद्धति निर्माण गर्नुपर्छ भन्ने धारणा पैदा भयो। ढिलै भए पनि हामीले औपचारिक रूपमा यो प्रक्रियाको प्रारम्भ 60 सालबाट गऱ्यौँ। पहिलोपटक 60 सालमा जिल्ला अदालत नियमावलीमा संशोधन गरेर मेलमिलापका कुराहरू त्यहाँ समावेश गरियो। केही पछि, त्यसको करिब 3 वर्षपछि सर्वोच्च र तत्कालीन पुनरावेदन अदालत तहका नियमावलीहरू पनि संशोधन गरेर तिनै तहका अदालतमा परेका मुद्दाहरूलाई पनि मेलमिलाप प्रक्रियाबाट समाधान गर्ने बाटो, कानुनी बाटो खोलियो। त्यसका परिणामहरू राम्रै देखिए। एक किसिमको जागरण बढ्यो, एक किसिमको उत्साह बन्यो र नयाँ वातावरण निर्माण हुँदै गएको सन्दर्भमा अब यी कुराहरूलाई ऐनमै व्यवस्थापन गर्नुपर्छ भन्ने ठानेर मेलमिलाप सम्बन्धी कानुनको तर्जुमा प्रक्रिया सुरु भयो। 68 सालमा ऐन पनि बन्यो, पछि त्यसका नियम इत्यादि बने र काम अगाडि बढ्यो। म अलिकति हाम्रा उपलब्धिका कुराहरू यहाँ थोरै म राख्न चाहन्छु। जुन बेला 60 सालमा हामी मेलमिलाप सम्बन्धी अवधारणा नियममा प्रवेश गराउँदै थियौँ, त्यस टाइममा हामी कहाँ मेलमिलाप सम्बन्धी तालिम लिएका मानिस पनि थिएनन्, कुनै संस्थागत संरचना निर्माण भएको थिएन, अरू कुनै अगाडिदेखिको कुनै किसिमको कानुनी आधार पनि थिएन। अनि साँच्चै भन्ने हो भने अवधारणागत रूपमै धेरै अस्पष्टता र धेरै यो गर्ने कि नगर्ने भन्ने कुराको कन्फ्युजन त्यस बेला थियो मान्छेमा। हामीले गर्ने भन्यौँ, चाहिन्छ भन्यौँ, प्रक्रिया अगाडि बढाइयो। त्यहाँ थुप्रै कुराहरू भए, सबै कुरा भन्न अहिले समयले दिँदैन होला। एउटा उदाहरण म राख्छु। मेलमिलापकर्ता हुनको लागि अहिले भनिया जस्तो 48 घन्टाको तालिम न्यूनतम पनि आवश्यक हुन्छ भनिया छ। त्यसबेला 48 घन्टा होइन, 8 घन्टाको तालिम लिएका मान्छेहरू पनि हामीसँग थिएनन्।
नियम त बनाइयो, कार्यान्वयन कसरी गर्ने? त्यसैले हामीले 48 घन्टा या कुनै घन्टाको मेलमिलाप सम्बन्धी तालिम लिएको भन्ने कुरा नियममा या कुनै रूपमा निर्देशिकामा शर्तको रूपमा राखेनौँ। पहिले प्रक्रिया सुरु गरौँ, अरू कुरा बिस्तारै मिलाउँदै जाने हो र यसलाई विस्तारित गर्दै सुदृढीकरण गर्दै लैजाने हो भन्ने मान्यताबाट त्यो बेला हामीले चाहेको नेपाली कानुनमा मेलमिलाप पद्धतिको प्रवेश गर्ने सुरुवातको रूपमा त्यो सन्दर्भलाई लिइयो।
हजुर हजुर
क्रमशः पछि पछिका दिनहरूमा तालिमदेखि अरू अरू किसिमका यसका मापदण्डहरू निर्धारण हुन थाले।
हजुर
मेलमिलापकर्ताका आचरणगत कुराहरू परिभाषित भए, निर्देशिकाहरू बने।
हजुर
एक ढङ्गले यो प्रक्रिया अगाडि बढेको छ। आज म अलिकति आशावादी हुँदै आफ्नो कुरा राख्न चाहन्छु कि यस बिचमा हामीले 60 सालदेखि अहिले 81 साल हुँदै गर्दा करिब करिब 20-21 वर्षको अवधिमा केही उपलब्धि हासिल गरेका छौँ।
हजुर हजुर
छोटकरीमा भन्ने हो भने आज हामीसँग कानुनी आधार छ, संस्थागत संरचनाहरू तयार भएका छन्, थुप्रा यो गैर सरकारी क्षेत्रमा पनि मेलमिलाप सम्बन्धी संस्थाहरू क्रियाशील छन्।
हजुर
मेलमिलाप गराउन, मेलमिलाप सम्बन्धी प्रशिक्षण दिन इत्यादि कामको लागि ती संस्थाहरू क्रियाशील छन्। प्रक्रिया निर्धारण भएको छ, निर्देशिका बनेको छ, अनि एक किसिमको जागरुकता मुद्दाका पक्षहरूमा पनि पैदा हुँदै गएको छ। र परिणामको दृष्टिले भन्ने हो भने पनि सालिन्दा कमसेकम पनि बीसौँ हजारको सङ्ख्यामा मेलमिलाप प्रक्रियाबाट विवाद समाधान भएका छन्। यो भनेको एउटा आशालाग्दो उपलब्धि अवश्य हो। यो प्रक्रियाबाट अगाडि बढेको छ र हामी मेलमिलाप पद्धतिलाई नेपाली न्याय सम्पादन प्रणालीमा एउटा अत्यावश्यक पद्धतिको रूपमा स्थापित गर्ने प्रक्रियामा अहिले पनि छौँ।
हजुर
यो प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर श्रीमान। श्रीमानले जुन ढङ्गको मेलमिलापको विषयमा कानुनी कुराहरू र यसको अवधारणागत रूपमा राख्यो, मलाई लाग्छ मेलमिलाप परिषदमा पटक पटक गएर ट्वाइस टाइम तपाईँ चाहिँ दोस्रो पटकसम्म मेलमिलाप परिषदको अध्यक्ष रहनुभयो। त्यो आफू अध्यक्षता रहिरहने क्रममा मैले आफूले यो यो उपलब्धि हासिल गर्न सक्यौँ र यो यो चाहिँ चुनौतीको रूपमा रहेको छ भनेर बुँदागत रूपमा भन्नु पर्यो भने श्रीमान कसरी अलिकति यसमा प्रकाश पारिदिनु।
यसलाई म मेलमिलाप परिषदको अध्यक्ष भएर दुई पटक बसेँ।
हजुर
पहिलो पटकको अध्यक्ष भएको समयमा केही काम कारबाहीलाई अलिकति एग्रेसिभली अगाडि बढाउने कोसिस पनि गरियो।
हजुर श्रीमान।
त्यस बेला राष्ट्रिय मेलमिलापको राष्ट्रिय सम्मेलन हामीले गरेर अवधारणालाई अलिकति विस्तारित गर्ने काम पनि गऱ्यौँ।
हजुर
नीतिगत तहमा सुधार गर्नुपर्ने कुराहरू एकचोटि भएका कुराहरूलाई रिभाइज गऱ्यौँ र जहाँ जहाँ परिमार्जन गर्नुपर्ने कुराहरू हामीले ठान्यौँ, ती कुराहरू परिमार्जन पनि भयो।
हजुर
त्यसबेला एउटा विज्ञ समूह भनेर पनि गठन गरियो। 7 जना मेलमिलाप सम्बन्धी यसका विज्ञ जो लामो समयदेखि यसैमा संलग्न हुनुहुन्थ्यो र उल्लेखनीय योगदान गर्नुभएको थियो, उहाँहरूलाई राखेर एउटा विज्ञ समूह बनाइयो।
हजुर हजुर
उहाँहरूले पनि मेलमिलाप पद्धतिको सुदृढीकरणको लागि निकै काम गर्नुभयो, मेहनतले काम गर्नुभयो। यो काम पनि गरियो। संस्थागत सुदृढीकरण र अदालतको काम कारबाहीसँग यसलाई सम्बन्ध जोड्ने कुराको लागि पुलको रूपमा पनि यसलाई बनाउने प्रयासहरू भए। केही तालिमहरू सञ्चालन गरियो, केही प्रशिक्षण सम्बन्धी तालिमका कुराहरू पनि अगाडि बढाइयो।
हजुर
केही सङ्ख्याका मान्छेलाई त्यो पनि दिइयो, त्यस प्रकारको तालिम पनि।
हजुर
यस्तै निर्देशिकाहरू बनाउने काम भयो। केही कुराहरूको निर्देशिका थिएन। विविध किसिमका यस्ता कामहरू भए। जिल्लामा उच्च तहका अदालतहरूमा पनि हुने गरेको कामको के भइरहेछ भन्ने कुराको जानकारी लिने कोसिस गरियो।
हजुर
र यसमा मेलमिलापको कुरामा विविधीकरण गराउनको लागि पनि हामीले त्यसबेला केही प्रयास गरेका थियौँ। जस्तो उदाहरणको लागि भन्ने हो भने उद्योग वाणिज्य सङ्घमा तत्कालीन अध्यक्ष त्यसबेला भवानी राणा हुनुहुन्थ्यो। उहाँसँग कुरा गरेर, उहाँ मेलमिलाप परिषदको पनि त्यो बेला म अध्यक्ष हुँदा सदस्य हुनुहुन्थ्यो, उहाँसँग कुरा गरियो, उहाँले यो कुरालाई सकारात्मक रूपमा लिनुभयो र उद्योग वाणिज्य सङ्घभित्र मेलमिलापको एउटा युनिट खोलियो।
हजुर
त्यो युनिटको मैले गएर उद्घाटन गरेका थिएँ। अर्को उदाहरण लिने हो भने वैदेशिक रोजगार सम्बन्धी कतिपय विवादहरू, विवाद सामान्य किसिमका हुन्छन् तर विवाद त हुन्छ, त्यस्ता किसिमका विवादहरूलाई पनि मेलमिलापको प्रक्रियाबाट सानातिना कुराहरू ती समाधान गर्नु बेस हुन्छ भन्ने ठानेर हामीले यो वैदेशिक रोजगार विभागमा पनि मेलमिलापको एउटा केन्द्र खोल्यौँ। त्यो खोल्ने प्रक्रियामा म पनि जोडिएका थिएँ। मेलमिलाप परिषदको सक्रियतामा, अगुवाईमा या आग्रहमा जे भन्नुहुन्छ त्यो केन्द्र खोलिएको थियो। लगायतका यस्ता विविधीकरणका कोसिसहरू हामीले गर्दै थियौँ। ब्याङ्किङ क्षेत्रमा पनि एउटा मेलमिलाप सम्बन्धी ब्याङ्किङ विवाद हेर्ने प्रयोजनको लागि खोलौँ भन्ने प्रक्रिया सुरु गरिएको थियो, तर त्यसलाई एउटा निष्कर्ष दिन अलि पाएको थिएन।
हजुर
नपाइकन त्यस्तै भयो, म अर्को जिम्मेवारीमा पुगेँ। केही कुराहरूलाई व्यवस्थित गर्ने ढङ्गका हामीले कोसिसहरू गऱ्यौँ,
हजुर श्रीमान।
केही पब्लिकेसनका कामहरू पनि गऱ्यौँ।
हजुर
यी कुराहरू भए। त्यो पहिलो अवधिमा म लामो अवधि, लामो छोटो जे भनौँ, अब एक सवा वर्ष, सवा वर्षदेखि जति त्यहाँ बसेका थिएँ। त्यसपछि आन्तरिक कार्य विभाजन व्यवस्थापनबाट म अर्को जिम्मेवारीमा पुगेँ।
हजुर श्रीमान।
फेरि घुमी फेरि दोस्रो कार्यकालमा फेरि त्यहीँ जोडिन पुगेँ।
त्योभन्दा अगाडि श्रीमानले कुरा राख्दै गर्नुभएकोमा चाहिँ एउटा दोस्रो राष्ट्रिय सम्मेलनको मेलमिलाप सम्बन्धी सम्मेलनको कुराहरू गर्यो, त्यतिखेर बुँदागत रूपमा विशेष गरिकन उठेका कुराहरू के थियो होला श्रीमान?
त्यसमा विभिन्न कुराहरू थिए। खालि बुलेट फर्ममा अलिकति हेडलाइनमा कुरा गर्ने हो भने एउटा त नीतिगत रूपमै पनि यो मिलेन भन्ने थियो, केही कुराहरू मिलेको छैन भन्ने थियो।
हजुर श्रीमान। हजुर श्रीमान।
मेलमिलाप परिषदको गठन विधिमा पनि केही समस्या छ भन्ने थियो।
हजुर श्रीमान।
जस्तो उदाहरणको लागि अध्यक्षकै कुरा लिउँ न, सर्वोच्च अदालतको बहालवाला न्यायाधीश मेलमिलाप परिषदको अध्यक्ष हुनुपर्ने नियमको व्यवस्था छ त्यो ऐनको।
हजुर
अनि सर्वोच्च अदालतको बहालवाला न्यायाधीशको अरू धेरै यति जिम्मेवारी हुने कि मेलमिलापको काममा धेरै समय नै दिन मुस्किल हुने, त्यो कारणबाट बहालवाला नभनेर बहालवाला या पूर्व पनि भनेर बाटो खोल्नुपर्छ कि भन्ने जस्ता कुराहरू पनि त्यहाँ उठेका थिए।
हजुर
त्यो पनि सम्मेलनले अगाडि बढाएको विषय थियो। अनि केही हाम्रा व्यवहारिक कार्यान्वयन तहमा देखिएका कमी कमजोरीका कुराहरू मेलमिलाप गर्न जाने, तर मेलमिलाप पद्धतिका यसका सिद्धान्तका प्रतिकूल, अझै नियमका प्रतिकूलका काम कारबाहीहरू पनि ठाउँ ठाउँमा भए, यो नहुने किसिमको परिस्थिति निर्माण गर्नुपर्छ भन्नेदेखि लिएर भौतिक साधन स्रोत इत्यादि कुराहरू र बजेटरी पाटोमा पनि त्यहाँ तत्काल भएका समस्याहरूका कुराहरू त्यहाँ उठाइएका थिए र बाँकी भोलिको दिनमा पनि यसलाई अलि व्यवस्थित ढङ्गले अगाडि बढाउन आवश्यक छ भन्ने ढङ्गको त्यहाँ कुराहरू उठ्यो।
हजुर हजुर हजुर
त्यस्तै किसिमको रेजुलेसन प्रस्तावहरू पास पनि भए।
हजुर श्रीमान।
समग्रमा भन्ने हो भने त्यो सम्मेलनले मेलमिलाप पद्धतिलाई प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरालाई एकमतले, एक स्वरले, एउटै आवाजमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता अगाडि सारेको थियो।
हजुर
अगाडि बढाउने क्रममा देखिएका कमी कमजोरी या समस्याहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने केही प्रश्नहरू थिए, ती उठाइएको थियो र तिनै कुराहरू पास भएर सम्मेलन सकिएको थियो।
हजुर, हुन्छ। अहिले हामी मेलमिलापको पद्धतिको अवधारणागत र यसको विकास क्रमका केही कुराहरू गर्दैथ्यौँ। त्यसपछि ऐन नियमावलीमा संशोधन हुँदै अदालतबाट कसरी मेलमिलाप पद्धतिलाई ओन गरियो अथवा आत्मसात गरियो भन्ने विषयमा कुरा गर्दै मेलमिलाप सम्बन्धी करिब 5 वर्ष अगाडि होला मेलमिलापकर्ताहरूको दोस्रो राष्ट्रिय सम्मेलनका केही बुँदागत रूपमा हामी हाइलाइट कुराहरू चाहिँ गर्दैथ्यौँ। छोटो विश्राम लिन चाहन्छु, छोटो विश्राम।
मैले त्यसको लागि के मात्र गरिनँ। आज मैसँग बोल्दिनँ। त्यसलाई कसरी ठिक पार्नुपर्छ आइडिया मलाई थाहा छ।
के हो यार त्यस्तो आइडिया, जान्न पाए हामीलाई नि काम लाग्ला।
भय पर्दैन,
भन्न भन्न।
कसैलाई नभन्न। सबैभन्दा पहिला सोसियल मिडियामा त्यसको नामबाट नक्कली खाता खोल्ने, त्यसपछि साथी र इष्टमित्रहरूसँग साथी बनेर कुरा गर्ने, त्यसपछि अश्लील र भ्रामक तस्बिरहरू पठाइदिने, अपलोड पनि गरिदिने, पुरै बेइज्जत गरिदिने।
हैट, के यस्तो अपराधिक कुरा गरेको, यो त सोच्नु पनि नहुने।
यस्तो अपराध गर्नेलाई 1 लाख रुपैयाँसम्मको जरिवाना र 5 वर्षसम्मको कैद सजाय हुन्छ। अपराध गर्नेलाई मात्र होइन, उक्साउनेलाई पनि सजाय हुन्छ।
निषेध गरिएका सामग्री इन्टरनेट वा कम्प्युटर माध्यमबाट पटक पटक प्रकाशन र प्रदर्शन गरेमा अघिल्लो पटकभन्दा डेढी सजाय हुन्छ।
बागमती प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय।
पुनः नमस्कार। हामी मेलमिलाप पद्धतिको उपलब्धि, मेलमिलाप पद्धतिको अवधारणा र दोस्रो राष्ट्रिय सम्मेलनका केही विषयवस्तुमा प्रकाश पार्दैछौँ। श्रीमान, फेरि पुनः यो स्वागत गर्न चाहन्छु श्रीमान।
धन्यवाद।
पहिलो पटक अध्यक्ष रहने बेलामा केही कुराहरू, कामहरू, जिम्मेवारीहरू हजुरबाट निरूपण भयो, कामहरू भए नियमनकारी संस्थाको अध्यक्षको हैसियतले नेतृत्व गर्नुभएकोमा। फेरि पुनः केही समय पश्चात फेरि पुनः हजुर दोस्रो पटक मेलमिलाप परिषदको अध्यक्षको रूपमा फेरि पुनः जिम्मेवारी लिनुभयो। त्यो पहिलो जिम्मेवारीमा छुटेका अथवा समेट्न नसकेका कुराहरू, उपलब्धि हासिल गर्न नसकेका कुराहरू दोस्रो राष्ट्रिय के अरे दोस्रो पटकको मेलमिलाप परिषदको अध्यक्ष रहँदा के के अझ बढी त्यसलाई चाहिँ गर्न सकियो अथवा सबल पक्ष के रह्यो र तपाईँले भोग्नु भएको तत्कालीन अवस्थाका केही चुनौतीहरू के के रह्यो, त्यति अलिकति प्रकाश पार्नु।
यो पहिलोपटक जति कुराहरू सुरु गरिएको थियो र कार्य सञ्चालनमा जुन कुरालाई जसरी व्यवस्थित गर्न थालिएको थियो, बिचमा त्यहाँ अदली बदली भइसकेपछि केही समयको त्यहाँको काम कारबाहीले गर्न थालिएका कुराहरूलाई अगाडि बढाउने भन्दा शिथिलता देखा परेछ।
हजुर श्रीमान, हजुर श्रीमान,
नयाँ कुरा थप केही भएको मैले दोस्रो पटक जाँदा भेटाइनँ। पहिलो पटकको सिलसिला जोडिएका कुराहरू पनि जस्तो उदाहरण लिने हो भने त्यो विज्ञ समूह भन्ने नै पहिले त्यत्रो उत्साहका साथ बनाइएको थियो, अब निष्क्रिय बनाइसकेका रहेछ, बनिसकेका रहेछ।
हजुर हजुर
मोनिटरिङ सिस्टम, मेलमिलाप सम्बन्धी काम कारवाहीको जुन मोनिटरिङ सिस्टम हो त्यहाँ पनि त्यो पाटो अलि अनदेखा भइरहेको रहेछ। त्यसैले जुन जुन कुरामा भएको थिएन त्यो कुरालाई फेरि रिभाइभ गर्ने, पुनर्सञ्चालन गर्ने एउटा प्रयास गरियो।
हजुर हजुर
मेरो दोस्रो कालको अर्को काम के गरियो भने ऐनमा केही कुराहरू संशोधन गर्नुपर्ने थियो।
हजुर
दोस्रो राष्ट्रिय सम्मेलनबाटै केही कुराहरू पास गरेर ऐनकै तहमा त्यसलाई संशोधनको रूपमा मिलाउनु पर्ने आवश्यकता थियो।
हजुर
त्यो प्रक्रिया अगाडि बढाएको पनि थियो, तर प्रक्रिया पुरा नहुँदै त्यत्तिकै रहेको थियो।
हजुर
पछि दोस्रो कार्यकालमा जाँदाखेरि पनि त्यो जहाँ प्रक्रिया थियो त्यो त्यसै हराएको रहेछ।
हजुर
हामीले फेरि ऐनमा संशोधनको लागि राम्रै गृह कार्य गऱ्यौँ, संशोधनको राम्रै मस्यौदा तयार गऱ्यौँ, मेलमिलाप परिषदबाट पास गऱ्यौँ, कानुन मन्त्रालय पठायौँ।
हजुर हजुर
कानुन मन्त्रालयले पनि सर्वोच्च अदालतको पूर्ण बैठकको सर्वोच्च अदालतको सहमतिको लागि मागेर पठायो।
हजुर।
अब म सर्वोच्च अदालतमै भएको हुनाले त्यहाँबाट बसेर पूर्ण बैठक छलफल भयो, हामीले सहमति दिएर पनि पठायौँ।
हजुर।
त्यसपछि गइसकेपछि हाम्रा थुप्रै कानुनहरू संसदीय प्रक्रियामा, कानुन विधायकै प्रक्रियामा बस्छन् अनि बसेको बसेकै गर्छन्, थन्किएर बस्छन्।
हजुर।
त्यो त्यही थन्किने क्युभित्र पर्यो।
हजुर।
अहिलेसम्म त्यो संशोधन हुन सकेको छैन।
हजुर।
त्यो हाम्रो आफ्नो क्षमताभित्रको विषय थिएन। कानुन त जसले बनाउने हो उसैले बनाउने हो।
हजुर।
हामीले पुर्याउन चाहिँ बेलैमा त्यति काम गरेर पुर्याएको हो।
हजुर।
अर्को दोस्रो कार्यकालमा हामीले अलिकति फोकस केमा गऱ्यौँ भने यो प्रशिक्षणको कुरा चाहिँ अलिक पुगेन, ठाउँ ठाउँमा अलि डिमान्ड पनि आयो।
हजुर।
त्यो पाटोमा अलि हामीले बढी कार्यक्रम दिने कोसिस गऱ्यौँ। तेस्रो, मेलमिलापका कार्यक्रम सञ्चालन गर्ने, तालिम दिने, मेलमिलाप यो सुनवाई सत्रहरू चलाउने कुराहरू भएका छन्, तर त्यसको कुनै कामको अनुगमन गर्ने, अनुगमनमा जाने चलन बिल्कुल थिएन।
हजुर।
हामीसँग मानिस साह्रै सीमित थिए।
हजुर।
केही पनि नगर्नुभन्दा अलिकति भए पनि गर्नु बेस हुन्छ भन्ने ठानेर हामीले तालिमको पनि र मेलमिलाप सत्रहरूको पनि केही ठाउँको छड्के अनुमोदन यो अनुगमन पनि गऱ्यौँ र नमिलेका कुराहरूको लागि यस्तो कुरा मिलाउनुहोस् भन्ने उहाँहरूलाई सुझाव सल्लाह जे भन्नुपर्छ त्यो दिने, त्यो पाटोमा पनि हात बढायौँ।
अनुगमन गर्ने। हजुर। हजुर। हजुर।
तेस्रो, हामीले काम थाल्यौँ यो सङ्घीयताको सन्दर्भमा नयाँ संरचनाहरू बने र पालिकाहरू, गाउँपालिका, नगरपालिकाहरू मुद्दा हेर्ने अधिकार त्यो पालिकाका न्यायिक समितिलाई का मान्छेलाई छ।
हजुर।
त्यहाँ पनि मेलमिलापको अवधारणाको विषय छ।
हजुर।
त्योसँग मेलमिलाप परिषदलाई लिङ्क गर्ने र उनलाई यो नेटमा ल्याउने अनि मेलमिलाप पद्धति अनुसार उनको कार्य सञ्चालन गर्ने गराउने अवस्था व्यवस्था मिलाउने, यो कुराको लागि हामीले प्रक्रिया सुरु गऱ्यौँ।
हजुर।
केही काम त्यो सम्बन्धी भए, केही पालिकाहरूसँग सहकार्य पनि गरियो।
हजुर। हजुर।
केही कार्यक्रममा म आफै पनि पुगेँ पालिकाहरूको कार्यक्रममा।
हजुर।
एक ढङ्गको पालिकाहरूसँगको सम्बन्ध बन्न थालेको थियो, तर त्यो सम्बन्ध जति मजबुत बन्ने बाँकी थियो, त्यो काम बाँकी थियो।
हजुर। हजुर।
हामी अलिकति बाटो पनि हेर्दै थियौँ, के हेर्दै थियौँ भने पालिकाहरू र मेलमिलाप परिषदको बिचको सम्बन्धलाई लिङ्कअप गर्ने कानुनी आधार हामी खोज्दै थियौँ र त्यो चिज हामीले संशोधनको मस्यौदामा राखेका थियौँ।
हजुर।
त्यो मस्यौदा मस्यौदाकै रूपमा बस्यो, ऐनको रूपमा आएन, अझै पनि आएको छैन।
हजुर।
त्यो ऐनको रूपमा आइदिएदेखि अनि जिल्ला अदालतको माध्यमबाट पालिकाहरूलाई कोअर्डिनेसन गर्ने एउटा कानुनी आधार र त्यसपछि केही कार्यक्रमहरू सञ्चालन गर्ने पालिकासँग मिलेर भन्ने एउटा योजना थियो।
हजुर।
ऐन आएन, यस्तै यस्तै के के परिस्थिति भयो, त्यो पनि केही काम अगाडि बढ्यो, जति चाहेको त्यति अगाडि बढ्न सकेन।
सकेन।
हामी चाहन्थ्यौँ त्यो बेला माथि केन्द्रमा सर्वोच्च अदालतले मेलमिलाप त्यहाँ समिति छ, एक ढङ्गको कुरा छ, मेलमिलाप परिषद छ। जिल्लामा जिल्लाको लागि पनि अलिकति पालिकासँग सम्बन्ध स्थापित गर्ने नियममा भए पनि सानो व्यवस्था छ, तर उच्च अदालतको कुरा चाहिँ काहीँ पनि छुइँदो रहन्छ।
समन्वय। हजुर।
पालिका र स्थानीय सरकार र उच्च अदालतको बिचमा विवाद समाधानको बिचमा सम्बन्ध कायम गर्ने पुल सम्बन्धी कुनै काम गर्ने नियम वा कानुनको कुनै व्यवस्था भएन। त्यो चिज पनि हामीले संशोधनको लागि प्रस्ताव गरेको मस्यौदामा राखेका थियौँ, तर त्यो पास नभए हुनाले अहिले फेरि पुरानै जे स्थिति थियो त्यही स्थितिमा छ। यसैले गरिराखेको कामलाई अलिकति अगाडि बढाउने र केही कुराहरू नयाँ पाटोबाट सुरु गर्ने यो काम कोसिस गरियो।
हजुर। हजुर।
केही काम भयो, केही काम अब भोलि होला पर्सि होला, यस्तै अवस्था छ।
हजुर। अब अहिले मेलमिलाप परिषदको अध्यक्ष मान्य श्रीमान कुमार शर्मा श्रीमान वैसिन्छ। अब हजुरको हिजोको अनुभव र हजुरले मेलमिलाप परिषदले गर्नुपर्ने यो यो कामहरू बाँकी छ, यो यो काम चाहिँ टुङ्गाइदियोस् भन्ने मेसेजको रूपमा समग्र मेलमिलाप परिषद, मेलमिलापकर्ताहरू अथवा मेलमिलाप अभियन्ताहरूलाई मेसेज दिनु पर्यो भने सन्देश यो यो भइदियो हुन्थ्यो, यसो गर्दै हुन्थ्यो भन्ने मेसेजको रूपमा चाहिँ सम्पूर्ण दर्शकहरूलाई राख्दिनु हुन हार्दिक अनुरोध गर्दछु।
उहाँहरूलाई म म्यासेज त के दिइराखौँ, आफै जानिफकार हुनुहुन्छ।
हजुर हजुर,
मलाई के लाग्छ म आफ्नो धारणा बताउँछु।
हुन्छ सर।
अहिले कानुनमा के रिक्तताहरू छन्, त्यो कानुनलाई परिमार्जन गर्ने प्रक्रिया जहाँ पुगेको छ त्यसलाई अगाडि बढाउनुपर्छ। म एकदम बुलेट फर्ममा कुरा गरिरहेको छु र कानुन आउनुपर्छ संशोधित रूपमा र यसलाई विस्तारित रूपमा।
हजुर हजुर
दोस्रो, यी विभिन्न पालिकाहरू र अरू कमर्सियल सेक्टर, उद्योग वाणिज्य सङ्घ होला, ब्याङ्किङ सेक्टर होला इत्यादिसँग पनि मेलमिलाप प्रक्रियाको कुरालाई लिङ्क अप गर्नुपर्छ र त्यहाँनिर प्रभावकारी रूपमा यसलाई कार्यान्वयनको व्यवस्था मिलाउन आवश्यक छ।
हजुर
तेस्रो, हाम्रो ल्याप्सेस कहाँनिर छ भने जुडिसियल जुन मान्छेहरू छन् जुडिसियरीमा बसेका,
हजुर सर,
जुडिसियल फङ्सन गरेर बसेका मान्छे, चाहे न्यायाधीश होलान् चाहे अरू किसिमका अफसरहरू होलान्, पहिले त एक सरो एक चरण ट्रेनिङका कुराहरू भएको थिए।
हजुर हजुर सर,
अहिले बिचमा ती ट्रेनिङ लिएका मान्छेहरू यो वा त्यो कारणबाट लाहापाखा भइसकेको अवस्था छ।
हजुर
त्यसैले भइरहेका मान्छेहरूलाई यो सम्बन्धी विषयगत ज्ञान, तालिम, प्रशिक्षण दिनु एकदम आवश्यक छ। किनभने अदालतबाट मुद्दा रेफर नभई मेलमिलाप प्रक्रियामा जाँदैन। रेफर गर्ने प्रक्रियामा बसेको मान्छेलाई मेलमिलापको जुन दर्शन हो, आदर्श हो, आवश्यकताको कुराहरू हो, त्यो कुराको बोध छैन भने गरेको काम सही बाटोमा नपर्न सक्छ।
हजुर सर,
त्यसैले ती मान्छेहरूलाई पनि अलिकति अवेर गराउनु पर्ने, प्रशिक्षित गराउनु पर्ने आवश्यकता छ यो पाटो।
हजुर सर, हजुर
र अर्को पाटो महत्त्वपूर्ण, सरकारसँग हामीले पनि कोसिस गऱ्यौँ, थोरै काम भयो, धेरै काम हुन सकेन। त्यो के हो भने यो बजेटरी समस्या छ। मेलमिलापकर्ताहरूलाई यातायात खर्च भनेर दिने मिनिमम एकदम नोमिनल रकम पनि
हजुर
2.5-3 वर्षदेखि भुक्तानी हुन नसकेको, हामीले पटक पटक मागेको, बल्ल बल्ल करोड चाहिए ठाउँमा लाख जस्तो निकासा भएको, यस्तो किसिमको परिस्थिति पनि भएको छ।
हजुर
त्यो दिने सुविधाको न्यूनतम कुराहरू दिने कुराको लागि सरकारसँग निरन्तर संवादको अवस्था गरेर त्यसलाई पनि एउटा ढङ्गको तहमा लैजानु आवश्यक छ।
हजुर सर,
अनि कतिपय ठाउँमा मैले सुनेको छु, देखेको छु, मेलमिलाप गर्न मान्छे तयार पनि छन्, मुद्दा पनि छ, तर त्यो मुद्दा मेलमिलाप प्रक्रियामा रेफर नै गरेर पठाइरहेको हुँदैन।
हजुर हजुर
त्यो पठाउनु पर्छ भन्ने कुराको लागि सचेत गराउने, त्यसलाई त्यतापट्टिको जागरुकता पैदा गर्ने पनि के कुराहरू गर्नु आवश्यक छ।
हजुर
त्यसको लागि हामीले के भनेका थियौँ भने मेलमिलाप हुन सक्ने प्रकृतिका मुद्दाहरू एकचोटि मेलमिलापको ढोका प्रवेश गरेर आउनुपर्छ भन्ने त्यो ढङ्गको व्यवस्थापनको लागि ऐनको मस्यौदा संशोधनको लागि मस्यौदा गर्दा यो कुरा पनि लेखेको छ।
हजुर सर,
ऐन त अघि मैले भने जहाँको त्यहीँ छ।
हजुर
त्यसैले ऐन नबनेको अवस्थामा पनि हाम्रा अदालतका न्यायाधीशहरू, प्रशासकहरू जसलाई भन्नुपर्छ गरेर यो मेलमिलाप प्रक्रियालाई अलिकति फेसिलिटेट गर्ने ढङ्गबाट, सहजीकरण गर्ने ढङ्गबाट काम गराउने वातावरण अगाडि बढाउने र समन्वयका परिस्थितिहरू निर्माण गर्न आवश्यक छ।
हजुर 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 हस् हजुर
यस्तै यस्तै कुराहरू छन् र मोनिटरिङका कुराहरू अगाडि बढाउनुपर्छ।
हस्। यो मेलमिलाप सम्बन्धी यो कार्यक्रम मेलमिलाप तपाईँहरूले इमेल, इन्टरनेट, सामाजिक सञ्जाल र युट्युब मार्फत पनि हेर्न, भिजिट गर्न सक्नुहुन्छ। कुनै पनि मेलमिलाप सम्बन्धी गतिविधि, क्रियाकलाप अथवा विवादको विषयवस्तुमा केही काउन्सिलिङको आवश्यकता परेको खण्डमा यहाँहरूले स्क्रिनमा दिएको ठेगानामा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अत्यन्त छोटो समयमै मेलमिलापको यो कार्यक्रमको लागि व्यस्तताको बावजुद पनि समय दिनुभएकोमा टेलिभिजन एवं म यो मेलमिलाप कार्यक्रमको प्रस्तोता श्रीमानप्रति आभार व्यक्त गर्दै श्रीमानको समय, श्रीमानको यो गहन विचार र श्रीमानले एउटा निर्देश गर्नुभएको भोलिको भविष्य मेलमिलापको दर्शन र पद्धतिको विकासको लागि जुन दर्शन राखिएको छ, यो कुराहरू सम्पूर्ण टेलिभिजन लगायत मेलमिलाप अभियन्ताहरू सधैँ यसमा आभार रहनेछन् भन्दै समय र आफ्नो विचारको लागि, आफ्नो अनुभवको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद सन्तोषजी।